प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद बैठकमा बोल्नुपर्ने विषयहरूका बारेमा आफ्ना सांसदहरूलाई विभिन्न निर्देशन उपदेश दिएका छन्। शनिबार नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकमा उनले आफ्ना सांसदहरू संसदमा कसरी प्रस्तुत हुनुपर्छ भन्ने विषयमा सचेत गराए। ओलीले सांसदहरूलाई कसैले पार्टी र सरकारको विरुद्धमा गलत कुरा बोल्छ भने तत्काल तीखो रूपमा आलोचना गर्न निर्देशन दिए। आज कुनै विषयमा कसैले गलत ढंगले विरोध गर्छ भने त्यसको प्रतिवाद तत्काल गर्नुपर्ने भन्दै उनले तत्कालीन विषयमा भोलि बोल्नुको कुनै पनि अर्थ र महत्व नहुने बताएका छन्। अध्यक्ष ओलीले सांसदहरूले संसदमा बोल्दा मर्यादित र सभ्य भएर जनताका आवाज प्रतिबिम्बित हुने गरी साहसिक रूपमा आवाज उठाउनु पर्नेमा जोड दिए। लोकतन्त्रका लागि संघर्ष गरेको जुनसुकै पार्टीका व्यक्ति भए पनि सम्मानपूर्वक व्यवहार गर्नुपर्ने उनको भनाइ छ। संसदको बजेट अधिवेशनको कामले वर्षभरिको अर्थतन्त्र, समाज र राजनीतिलाई गाइड गर्ने भएकाले राष्ट्र केन्द्रित र जनतामा समर्पित भएर कामहरू अगाडि बढाउन सांसदहरूलाई उनले निर्देशन दिए। ओलीले सांसदहरूलाई दिएका उपदेशहरू: 1. सबै माननीयहरूले दस्तावेजहरू राम्ररी अध्ययन गर्ने, चिन्तन मनन गर्ने, विभिन्न दस्तावेजहरूसँग तुलनात्मक अध्ययन गरी परिस्थितिलाई बुझेर काम गर्ने। 2. तत्कालीन समस्याहरूलाई संसदमा सम्बोधन गर्ने विषयमा तयारी गर्ने। 3. देश विकासका तथा सुशासनका प्रश्नहरूमा कसरी अगाडि बढ्दा उपयुक्त हुन्छ भन्ने सन्दर्भमा आफ्ना दृष्टिकोणहरू प्रस्तुत गर्ने। 4. बाढी पहिरो लगायतका सम्भावित प्राकृतिक घटनाको विषयमा के भइरहेको छ, के गर्नुपर्छ भन्ने बारेमा जानकारी लिने, त्यही अनुसार नै आफूलाई तयारी अवस्थामा राख्ने। 5. आफ्ना निर्वाचन क्षेत्रका जनताका समस्याका बारेमा संसदमा निर्भीक रूपमा समयमै आवाज उठाउने। 6. समाजका सांस्कृतिक मूल्यहरू, चाडपर्व, रीतिथितिहरूलाई सम्मान गर्ने र अन्धविश्वासलाई लिएर प्रताडना दिने, बोक्सी जस्ता कुराहरूको विरोध प्रकट गर्ने, अन्धविश्वासका अनेक विकृतिको अन्त्यका लागि जनजागरणमा ध्यान दिने। 7. जनताका आवाजहरू प्रतिबिम्बित हुने गरी अर्थपूर्ण रूपमा मर्यादित र सभ्य भएर तथ्यपरक रूपमा साहसिक ढंगले संसदमा प्रस्तुत हुने। 8. राष्ट्रियताको पक्षमा प्रष्ट रूपमा अडान लिएर बोल्ने, राष्ट्रलाई कमजोर पार्ने खालका प्रवृत्तिहरूलाई तीखो ढंगले आलोचना गर्ने, देशभन्दा ठूलो अर्को कुरा हुँदैन भनेर आत्मसात गर्दै देशभक्तिको भावनालाई ध्यानमा राखेर जनतालाई जागरुक बनाउने। 9. पार्टीको विरुद्धमा कसैले गलत ढंगले बोल्छ भने त्यसको प्रतिवाद तत्काल छिटो छरितो रूपमा गर्ने। 10. संसदको आकस्मिक समयमा अरूलाई गाली गर्ने किसिमले नबोल्ने, तत्कालीन अवस्थामा केही आकस्मिक घटना वा समस्याका बारेमा मात्रै बोल्ने। 11. लोकतन्त्रका लागि योगदान गर्ने जुनसुकै पार्टीको भए पनि सम्मान गर्ने, संकीर्ण सोचलाई नराख्ने। 12. कसैले सरकार ढल्यो भन्दैमा हल्लाको पछाडि नलाग्ने, मिसन 84 लाग्ने। 13. नेपाल महान देश हो भन्ने भावनालाई आत्मसात गरेर विविधतालाई एकतामा बदल्दै विकास निर्माणमा लाग्ने। 14. समाजमा सुसम्बन्ध ल्याउने गरी इमान र जनताको सेवाको राजनीतिक गर्नुपर्नेमा ध्यान दिने। 15. गलत ढंगका विधेयक पारित भयो भने विकास निर्माण तथा जनतालाई दिइने सेवा सुविधामा प्रत्यक्ष असर पर्ने र राजनीतिक विचारमा समेत असर पर्ने भएकाले सही विधेयकहरू ठिक ढंगले पारित गर्ने वातावरण बनाउने, गलत विधेयक पारित नगराउन भूमिका खेल्ने। 16. आफ्नो देशको विकास आफैले मात्र गर्न सकिने भएकाले त्यस अनुरूप आफूलाई सजग गराउने। 17. आत्मविश्वास, पूर्व तयारी र एमालेपनको साथ संसदमा प्रस्तुतिकरण दिने। यस्तै ओलीले विधेयकहरूमा कमी कमजोरी भए सच्याएर पास गर्ने ल्याकत राख्नुपर्नेमा पनि जोड दिएका छन्। उनले चालु अधिवेशनमा वर्षभरिको राजनीति, अर्थतन्त्र, समाज र संस्कृतिलाई गाइड गर्ने बजेट ल्याइने बताउँदै यसैले नै देशलाई कता लैजाने, कसरी लैजाने, कसरी विकास गर्ने भन्ने कुरालाई गाइड गर्ने उल्लेख गरेका छन्। यसमा आत्मकेन्द्रित भएर नभई गम्भीरतापूर्वक सोच्नुपर्ने उनले बताए। राष्ट्र र जनता केन्द्रित भएर काम गर्न उनले निर्देशन दिएका छन्। चालु अधिवेशनमा धेरै विधेयकहरू पारित गर्नुपर्ने भन्दै विधेयक जसो पायो त्यसै पारित हुन नदिन पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। ठिक विधेयक पारित हुनुपर्ने र गलत विधेयकले देशलाई वैचारिक व्यवहारिक हिसाबले गलत दिशामा लैजान सक्ने उनले बताए। प्रधानमन्त्री ओलीले एमसीसी अब नआउन सक्ने भन्दै एमसीसी आएन भने सहेर अघि बढ्नुको विकल्प नरहेको पनि सो क्रममा बताएका छन्। राष्ट्रका बीचमा गरिएका सम्झौताहरू आफ्नो देशको कानूनभन्दा माथि रहने उनले जिकिर गरेका छन्।